नमस्कार यहाँहरू सबैलाई। आज तपाईहरूमाझ म एउटा अति नै मिठो, स्वादिलो, पोसिलो र गुलियो फल ऐसेलुको बारेमा बताउन गइरहेको छु। ऐसेलु, जसलाई अङ्ग्रेजीमा गोल्डन बेरी पनि भनिन्छ, यो विशेष गरी वैशाख महिनामा पाक्ने फल हो। यसको झ्याङ अलिकति असजिलो हुन्छ टिप्नको लागि, काँडै काँडा हुन्छ, काँडाहरूलाई छलेर टिप्न पर्ने हुन्छ यो। र यो नेपालको पहाडी भेगमा पाइने अत्यन्तै लोकप्रिय फल हो। यसलाई जुनसुकै पनि बेला प्रयोग गर्न सकिन्छ, जस्तै खाना खाइसकेपछि या खाना खानुभन्दा अगाडि, बिहान सबेरै वा बेलुका साँझमा, जति बेला पनि प्रयोग गर्न सकिन्छ। यसलाई त्यसै टिपेर मात्र होइन, पकाएर विभिन्न परिकार बनाएर पनि प्रयोग गर्न सकिन्छ। जस्तै ऐसेलुलाई निचोरेर जुसको रूपमा प्रयोग गर्न पनि सकिन्छ। निचोरिसकेको जुसलाई केही बेर पकाएर केचपको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई अलि बेर पकाएर फेरि माडा बनाउन पनि सकिन्छ। त्यसै गरी यो पकाएको माडा धेरै समयसम्म बिना
पाकेकै छैन, बाक्लो हुनु पर्यो। आइया,
फ्रिजिङ राख्दा पनि केही पनि हुँदैन, यो 2 वर्षसम्मको अवधिभर। र यसको माडा अति नै मिठो हुन्छ। विशेष गरी गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकामा यसको प्रयोग अत्यधिक मात्रामा गरेको पाइन्छ। त्यहाँका पाका मान्छेहरूले यसको रसमा गाईखुरे नामक जडीबुटीको धुलो मिसाएर
यति यति त आएछ।
पकाई खाँदा क्यान्सर लगायत अनेकौं असाध्य रोगहरू पनि निको हुने विश्वास गर्दछन्।
थोरै भयो कि त्यति यसो भेट भयो।
र महत्त्वपूर्ण कुरा के भने यसको प्रयोगले
त्यो भरि खानेर ल्याउन पाएको भने खाने खाने ल्याउनु
दोख भएको मानिसलाई 100% निको पार्दछ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यसको जुस निचोरेर
यति होला, त्यही फेरि ल्याउला नि हो।
कति भन्छ नि अब त्यति होला।
आगोमा
सिउलिया ल्याइछ खालि ऊ मोटी
पकाइराख्नु भएको छ र यसलाई
पात मात्रै ल्याएछ क्यारे। ए
बोक्रा ल्याउनु पर्यो।
केही बेर पकाएपछि यो केही बाक्लो हुँदै जान्छ।
काले लुडे ल्याउने भने फेरि त्यसै।
यो जुस हो, पकाइँदैछ यसलाई। अनि यो बाक्लो हुँदै गएपछि,
मेरो हुन्छ नि।
यसरी पकाइसकेपछि यो बाक्लो हुन्छ, चलाइ चलाइ पकाउनु पर्दछ। र यो पाकिसकेपछि साह्रै नै मिठो हुन्छ। अचार जस्तो गरी चाटेर खानासँग खान पनि सकिन्छ, त्यसै खान पनि सकिन्छ। यसलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
अब यो फल पूर्ण रूपमा पाकिसकेको छ।
यो अब पाकेर पूर्ण रूपमा तयार भइसकेको छ। यो अब सेलाएपछि बट्टामा राखेर यसलाई वर्षौँसम्म पनि खान सकिन्छ।
नै सेलाएपछि यो 1 वर्ष 2 वर्षपछि पनि खान तयार हुन्छ, प्रयोग गर्न सकिन्छ।
यो भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद।